नमस्ते नमस्ते आदरणीय मित्र, दुवै हात जोडेर तपाईलाई आजको यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। मानिसको जीवन एउटा यात्रा हो, जुन यात्रा जन्मबाट सुरु हुन्छ र मृत्युमा टुङ्गिन्छ। यो यात्रामा धेरै कुराको अनुभव गर्नुपर्छ। मान्छेले सुखलाई त स्वागत गर्छ, तर दुःख आउँदा प्रश्न गर्छ, परमेश्वरलाई भन्छ किन, कसरी, किन भएको। यही विषयलाई लिएर आज हामी कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च विश्वासी मण्डली समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो आत्मिक यात्रा कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँको सहायता, प्रेम र प्रार्थनाद्वारा यो आवाज तपाईँ कहाँ पुगिरहेको छ। हामीलाई तपाईँको सहायता चाहिएको छ। यदि तपाईँ कुनै प्रकारले यस कार्यक्रमद्वारा आशिषित बन्नुभएको छ भने र यस कार्यक्रमको निम्ति आर्थिक दान दिन चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ। कुनै पनि दान, चाहे त्यो सानो होस् वा जस्तो सुकै आकारको होस्, हामी हृदयदेखि नै स्वागत गर्दछौँ। आउनुहोस्, सदैव झैँ आज पनि मधुर सङ्गीत र गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयारी गरौँ।
कति आनन्द छ जीवन सङ्घर्ष र दुःख पछि, कति मिठा छन् ती फल रोपाई र कटनी पछि। कति आनन्द छ जीवन सङ्घर्ष र दुःख पछि। हाम्रो जीवन यात्रा नै हो, आउँछन् अनेक दुःख बाधा। ओ हाम्रो जीवन यात्रा नै हो, आउँछन् अनेक दुःख बाधा। जीवन हाम्रो पानी जस्तै हुन्छ अनेक ठक्कर यहाँ। जीवन हाम्रो पानी जस्तै हुन्छ अनेक ठक्कर यहाँ। सङ्घर्षको जीवन जिउनु नै ख्रिस्टीय जीवन हो। सङ्घर्षको जीवन जिउनु नै ख्रिस्टीय जीवन हो।
परमेश्वरले हाम्रो जीवनमा भलाइ गर्नुहुन्छ अनि हामीलाई आशिष दिनुहुन्छ। यसरी नै उहाँले आफ्नो प्रेम प्रकट गर्नुहुन्छ। तर धेरैजना मानिसले उहाँको प्रेमलाई बुझ्न सक्दैनन्, उहाँको प्रेमलाई स्वीकार गर्न सक्दैनन्। मानिस यति व्यस्त हुन्छ कि उसले परमेश्वरलाई वास्तै गर्दैन। यस्तो हुँदा परमेश्वरले एउटा उपाय गर्नुहुन्छ। उहाँले मानिसको जीवनमा समस्याहरू आउन अनुमति दिनुहुन्छ। बाइबलमा एकजना केटोको कथा पाइन्छ। त्यो कथा लुकाको 15 अध्यायमा उल्लेखित छ। एकजना पिताको दुई छोराहरू थिए। यो कथा कान्छो छोरोसँग सम्बन्धित छ। त्यो कान्छो छोरोलाई उडन्ते पुत्र पनि भनिन्छ। पिताले दुवै छोरालाई धेरै माया गर्थे। एक दिन कान्छो छोरो बुवा कहाँ आयो र भन्यो, बुवा, पिताजी, तपाईको सम्पत्तिबाट मैले पाउने अंश मलाई दिनुहोस्। अब म यो घरमा बस्न चाहन्न। म स्वतन्त्र भएर जिउन चाहन्छु। म मेरा मित्रहरूको साथमा रहन चाहन्छु जसले मलाई माया गर्छन्। बुवाले उसलाई सम्झाउने बुझाउने कोसिस गरे, तर छोरोले बुवाको कुनै कुरा पटक्कै सुनेन। बुवाले धेरै दुःख मन गर्नुभयो। उनको आँखा रसायो, तर छोराले आफ्नो जिद्द छोडेन। अन्तमा उसलाई सम्पत्ति दिनै पर्यो। त्यो कान्छो छोरा आफ्नो अंशको सम्पत्ति बोकेर टाढो सहरमा गयो र मोज मस्तीमा जीवन बिताउन थाल्यो। त्यो सहरमा उसले धेरै साथीहरू बनायो, किनभने धेरै पैसा थियो उसित। अब बिस्तारै सम्पत्ति सकिन थाल्यो। अन्तमा उसले आफ्नो हातको घडी, लुगा फाटा, जुत्ता सबै कुरा बेच्यो। मदपान र लागु पदार्थ खाने साथीहरूसित मिलेर सबै पैसाहरू उडायो। अब अवस्था यस्तो भयो, उसँग एक गिलास चिया पिउने पैसा पनि थिएन। अनि त साथीभाइ पनि उसलाई छोडेर गइसकेका थिए। अब ऊ एक्लै भयो। पैसा छैन, साथी छैन, भोक लागेको छ, खानु केही छैन। कस्तो बिजोग। केही दिन अगाडि त त्यतातिर धुमधाम मचाइरहेको थियो, अहिले चुपचाप भएको छ। चिनेको जानेको कोही पनि छैन, सहायता गर्ने कोही पनि छैन। साथी भाइमाथि उसले आशा राखेको थियो, तर तिनीहरू त उसलाई छोडेर गइसके। पैसा सिद्धिएपछि को मान्छे कोसित बस्छ र? अब हरिकङ्काल भएर ऊ जिउनु पर्यो। सहायताको निम्ति हात फैलाउँदै हिँड्नु पर्यो। लाचार भएर एउटा घरको अगाडि आइपुग्यो। त्यो घरको धनीले उसलाई सोध्यो, के चाहियो भाइ? उसले भन्यो, मलाई एउटा काम चाहिएको छ, जस्तो भए पनि एउटा काम दिनुहोस् जिउनको निम्ति। त्यो व्यक्तिले उसलाई सुँगुरहरू चराउने काम दियो, तर पनि उसले पेटभरि खान पाउँदैन थियो। काम त पायो तर भोक मेटेन। आधा पेट खाएर ऊ कमजोर भयो। अब यति लाचार भयो कि भोक मार्न उसले सुँगुरको चारो पनि खान थाल्यो। केही समयसम्म उसले जीवन यसरी नै बितायो, तर एक दिन उसको बुद्धिको बिर्को खोलियो। उसले आफ्नो बुवा र घरको सम्झना गर्यो। उसले मनमा नै सोच्यो, मेरा बुवा धनी हुनुहुन्छ, उहाँका धेरै नोकर चाकरहरू छन्, खानेकुरा पनि प्रशस्त छ, नोकरहरूले खाएर पनि भोजन उब्रन्छ, तर म चाहिँ यहाँ खानु नपाएर मर्न लागेको छु। म कमजोर भएको छु, भिखारी भएको छु, सुँगुरहरूको माझमा बाँचिरहेको छु। अब म मेरो बुवाको घरमा फर्किजानेछु र बुवालाई भन्नेछु, हे बुवा, मैले स्वर्गको र तपाईँको विरुद्धमा पाप गरेको छु। अब म तपाईँको छोरो भनिने योग्यको छैन। कृपया मलाई तपाईँको एकजना नोकर सरह बनाएर राख्नुहोस्। यस्तो निर्णय आफ्नो हृदयमा गरेपछि ऊ जुरुक्क उठ्यो र बुवाको घरतिर लाग्यो। गाडीमा चढ्ने पैसा छैन, हिँडेर गयो। त्यो बुवा दयालु हुनुहुन्थ्यो। छोराले घर छोडेर गएकै दिनदेखि ऊ निराश दुखी भएका थिए। सधैँ बाटोमा आँखा गाड्दथे, कतै छोरो फर्केर आउला कि भनी। त्यो बुवाले टाढेबाट आफ्नो छोरालाई चिने। ओहो, बिचारा छोरालाई भेट्न दगुरेर बुवा आए। छोरालाई अँगालोमा लिए, मुई खाएर भने, यो मेरो छोरो मरेको थियो, अब फेरि जीवित भएको छ। यसलाई नुहाई धुवाई गराइदेऊ र राम्रो लुगा फाटा लगाइदेऊ। त्यो बुवाले छोरालाई दासको रूपमा होइन, तर छोराकै रूपमा राखे। पैसा भइन्जेल त्यो केटालाई आफ्नो बुवाको सम्झनै आएन, तर पैसा सकेर दुःख पाएपछि बुवाको धेरै सम्झना आयो। हाम्रो जीवनमा पनि यस्तै हुन्छ। पैसा छौन्जेलसम्म, सुख पाइन्जेलसम्म हामीलाई ईश्वरको सम्झनै आउँदैन। हाम्रो आँखा कहिले पनि माथि जाँदैन, खालि भुइँ वरिपरि हामी हेर्ने गर्दछौँ। तर समस्यामा परेपछि परमेश्वरको सम्झना आउँछ। समस्याले हामीलाई परमेश्वरतिर लैजान्छ, होइन र? समस्यामा पर्दा हाम्रो पनि होस खुल्छ, आफ्नो गल्ती थाहा हुन्छ अनि पश्चाताप गर्छौँ। हुन त समस्या नआएकै राम्रो हो, तर सुखको दिनमा हामीले परमेश्वरलाई भुल्नुहुन्न। परमेश्वरले हामीलाई माया मार्नुहुन्न। उहाँले भन्नुभएको छ, म कहाँ आउनेलाई म कुनै पनि रीतिले त्याग्ने छैन। हामीले पाप अपराध गरे पनि उहाँले हामीलाई त्याग्नुहुन्न, तर हामीले उहाँको अघि आफ्ना पाप र अपराध स्वीकार गर्नपर्छ, पश्चाताप गर्नपर्छ। परमेश्वर, धर्मी र भला हुनुहुन्छ। उहाँले हामीलाई अवश्य नै क्षमा गर्नुहुन्छ। परमेश्वर छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ। आज तपाईँको जीवन कुन कुराले बाँधिएको छ? तपाईँ उकुस मुकुस पर्नु भएको छ कि? प्रभु येशू यस संसारमा यही उद्देश्यले आउनुभयो। कुरा गर्दा गर्दा मलाई एउटा कथाको सम्झना आयो। एउटा मानिसले एउटा सानो सुँगुरको छाउरा चाहिँ ल्याएर आफ्नो घरमा पालेछ। खोइ के रहर लायो, के रहर लायो, यो सुँगुर चाहिँ अचम्मको थियो। उठ्थ्यो अनि फोहोरतिर जान्थ्यो अनि उसले यो सब फोहोर देखेर आफ्नो मनमा नै भन्थ्यो, कस्तो जीवन, यस्तै फोहोरमा रात दिन जिउनु पर्ने, यस्तो धिक्कारको जीवन, आँखा खोल्ने बित्तिकै फोहोरै फोहोर, चारैतिर फोहोर, यो जीवन बहुत धिक्कार छ, यसरी जिउनुभन्दा त मर्नु नै राम्रो छ, यो फोहोरमा म जिउन चाहदिनँ। उसले जहिले पनि तल हेर्थ्यो र आफ्नो हिलोमा लडीबडी गर्थ्यो र आफैलाई फेरि धिक्कार्थ्यो, यस्तो जीवन पनि कस्तो जीवन। बिस्तारै बिस्तारै त्यो सानो भुन्टुना, त्यो सुँगुरको छाउरो चाहिँ ठुलो भइसकेछ। अनि त्यो मानिसले जसले उसलाई पालेको थियो आफैलाई खान मन पराएन उसले, किनभने आफै पालेको कारणले गर्दा उसले एकजनालाई बेचिदियो। मानिसहरू बिहानै आए, लामो एउटा बाँसमा दुईतिर खुट्टा बाँधेर त्यो सुँगुरलाई बोकेर लिएर हिँडे। बल्ल त्यसले निलो आकाश देख्यो बाटोमा जाँदै जाँदै। अरे उसले भन्न थाल्यो, आजसम्म मैले यस्तो राम्रो ठाउँ त कहिले पनि देखेको थिइनँ, कस्तो रहेछु म त, जहिले पनि भुइँतिर मात्रै हेरिराखेको कारणले गर्दा मैले फोहोर मात्रै देखेँ। मेरो टाउको उठाएर मैले आकाशतिर हेरेको भए त कति सुन्दर ठाउँ, यो निलो आकाशलाई देख्न सक्थेँ, बादलहरू देख्न सक्थेँ, कति आनन्दको ठाउँ रहेछ। हेत्तरिका, मैले त टाउको माथि पो उठाउनु पर्ने थियो। उसले यस्तै कुराहरूको विचार गरिरहेको थियो कि ती मानिसहरूले त्यो सुँगुरलाई आफ्नो ठाउँमा पुर्याइसके र त्यो बाँसबाट निकाले र खुट्टा चाहिँ उनीहरूले फुकुलो पारिदिए र च्वाट्टै काटेर भटाभट खान थालिसके, मासु बाँड्न थालिसके। प्रियजन, ढिलो भइसकेको थियो। आज धेरै मानिसहरूको जीवन यस्तै भइसकेको छ, खालि तल मात्र हेर्छन्, कहिले पनि माथि हेर्ने फुर्सदै भएको छैन। माथि अर्थात् परमेश्वरतिर हेर्ने उनले फुर्सदै पाएका छैनन्। खालि जीवनका टन्टाहरू र संसारका थोकहरू, भौतिक कुराहरू यस संसारमै मन लगाएको कारण उनीहरूको जीवन आनन्दित छैन। तर प्रियजन, आज तपाईँले आफ्नो आँखा उठाएर आकाशतिर हेर्नुहोस्, परमेश्वरतिर हेर्नुहोस्, कति सुन्दर र विशाल छ, कति निलो छ, कति महान हुनुहुन्छ परमेश्वर। याद गर्नुहोस्, यो जीवन तपाईँको हो। यस जीवनको लागि तपाईँले आफै अर्थपूर्ण निर्णय लिनुपर्छ। बिस्तारै समयले मलाई बिदाई दिइसकेको छ, तापनि आज तपाईँले यो कुराकानी सुनेर कुनै प्रश्न वा जिज्ञासामा आफैलाई भेट्टाउनु भएको छ भने ती प्रश्न र जिज्ञासा आफैमा सीमित नराख्नुहोस्। एउटा कागज र कलम लिएर मलाई लेखी पठाउनुहोस्, म तपाईँलाई अवश्य नै जवाब दिनेछु। साथै यदि तपाईँ प्रेमिलो पिता परमेश्वर र प्रभु येशूको बारेमा अझै जान्न चाहनुहुन्छ भने मलाई लेख्नुहोस्, मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। साथै तपाईँलाई यस कार्यक्रममा प्रत्येक दिन ठिक यही समय तपाईँलाई हाम्रो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई प्रशस्त आशिष देऊन्।